दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु, बिहानी नमस्कार गर्न चाहन्छु। यतिखेर हामी धरान 13मा आएका छौँ। यो 0 पोइन्टभन्दा माथि मेयर हर्क साम्पाङ निर्वाचित भएपछि पश्चात विभिन्न अभियानहरू चलाउँदै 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 अघि बढिराख्नु भएको छ। जस्तै आज सफाबार सफा गर्ने दिन, हरेक बिहिबार सफाबार भनेर चाहिँ घोषणा गर्नुभएको थियो र यो सफाबार पनि एक अभियान रहेको हुनाले आज बिहानै मेयर हर्क साम्पाङको नेतृत्वमा सडक सफा गर्ने काम भइरहेको छ र सदा चाहिँ आज पनि यसरी सडक सफा गरिरहेका छौँ। मेयर हर्क साम्पाङको नेतृत्वमा धरान सहरलाई निकै सफा गरिरहेका छौँ। दाजु नमस्कार, गुड मर्निङ।
नमस्ते नमस्ते, गुड मर्निङ।
आज सरसफाइ सफाबार के कस्तो भइरहेछ आज?
त्यो खतरा आज स्कुल एकदम दामी भएछ। स्कुल केटाकेटीले सहयोग गरेर यस्तो चाहिँ भयो भने हाम्रो त्यो छिटो ऊ हुन्छ क्या, सरसफा हुन्छ, जानिन्छ सिकिन्छ पनि त केटा।
सहर सफा हुने भयो। पहिलाभन्दा अहिले कति फरक छ धरान सहर?
त्यो त धेरै फरक छ हौ।
कतिको सफा छ, कतिको सुधार भएको छ, के छ?
त्यो त त्यति भनिराख्नु पर्दैन, धेरै सफा छ। त्यो पहिले त्यसै पनि धरान सफा हो कि अब यो ठाउँ ओह्रालो छ, बालबच्चा ठाउँै राम्रो चिज हो क्या।
तर मेयर हर्क साम्पाङको विभिन्न अभियानहरू छ भनेको यो एउटा, तर हरेक सामाजिक सञ्जालमा विरोध पनि गरिरहेको देखिन्छ क्या, के भन्न चाहनुहुन्छ?
अनि अब विरोध नभए त सिरत हुँदैन भने जस्तै राम्रो हो कि जति विरोध भयो त्यति राम्रो हुन्छ।
जति विरोध गर्यो यता उत्साह बढ्छ,
नजानी नजानी कुरा हुन्छ, त्यो सकिसकेको कुराहरू उठाउँछ साथीभाइहरूले, किन यस्तो गरेको होला है, साह्रो दुःख लाग्छ।
जति विरोध गर्यो उति जनमास त ओर्लिने रहेछ नि त है, सडकभरि मान्छे।
जति राम्रो हुन्छ, सही कुरा हुँदैन, विषय कुरा उठाउँछ, सही कुरा उठाउनु नि पर्छ। किन बाटो बनेन, किन भत्क्यो, किन पार्टी माथिबाट पैसा दिएन भन्नु नि पर्छ। सरकारले पैसा दिएन भन्नु, त्यो भन्दैन। सानो सानो कुरा उठाउँछ, काम यति धेरै गरिराख्नु भएको छ।
हो, त्यो कुरा उठाउने मान्छेलाई के भन्न चाहनुहुन्छ तपाईँ?
खै अब के भन्नु भन्नु, आफ्नै साथीभाइहरू हुन्छ, के भन्नु अब, के कसलाई के भन्नु, सबै धरानको अब सबै तिनजनाकै हुन्छ, के भन्नु अब, आफै आफै बुझ्नुपर्ने, भन्नु केही छैन, सबै साथीभाइ हो, बुझ्दैन उनीहरू के हो, खालि नचाहिने नचाहिने कुरा उठाइरहेको हुन्छ।
सबै दाजुभाइ चिनजानकै हुन्छ होइन?
गुठे त भन्नु
ल हुन्छ। हाम्रो
होइन होइन मिला।
कुन्दन सेठ हुनुहुन्थ्यो, सफल व्यवसायी धरानका, र आज पनि यसरी नै सफा गरिरहेका छौँ। सर नमस्कार, आज चिसो चिसो छ, धरान 13मा सफा गरिरहेका छौँ।
नमस्कार नमस्कार। आज एकदम अलिक चिसो, अरूभन्दा अलिक चिसो छ हजुर। हो,
कतिको सुधार भइरहेछ आजभोलि पहिलाभन्दा अहिले? तपाईँ त धेरै अगाडिदेखि
सुधारकै क्रममा छ सब, सुधार भइरहेछ। अब यो चेतनाको खेती ढिलो चाहिँ ढिलै हुन्छ के अरे होइन, तर तपाईँको पहिलाभन्दा धेरै व्यापक नै छ भन्ने हाम्रो बुझाइ छ। राम्रै भइरहेछ है। धरानलाई एकदम क्लिन सिटी बनाउने उसमा लागिरहेछौँ हामी, राम्रो भइरहेछ।
हुन्छ हजुर।
हजुर हजुर ल।
उहाँ हुनुहुन्थ्यो हाम्रो मेयर हर्क साम्पाङको स्वकीय सचिव सुदर्शन लिम्बू, र आज विभिन्न ड्रेसमा सजिएर सबैजना यसरी सडकमा निस्किनु भएको छ, सफा सफाइ गरिरहेका छौँ धरान। विभिन्न स्कुलबाट यसरी ड्रेसमा भाइ बहिनीहरू पनि आजको अभियानमा सहभागिता जनाइराख्नु भएको छ। धरान उपमहानगरपालिका नगर प्रमुख आफै महिलाहरू सडकमा हिँडिराख्नु भएको छ। विभिन्न अभियानहरूमध्ये चाहिँ यो एक अभियान रहेको छ भने।
हो?
श्रमदातालाई चलाउने होइन,
आहा,
श्रमदातालाई छुयो कि कुयो।
खोइ हो, कसलाई यसरी भन्नुभयो? ल है, आज पनि धरानमा सयौँको सङ्ख्यामा यसरी हाम्रो धरान सफा धरान बनाउनुको लागि सबैजना हो। धेरै सफा छ हो भाइ।
हो, धेरै सफा।
कहाँदेखि आउनुभयो तपाईँहरू?
म त उता मोरङबाट।
हजुर, मोरङदेखि आउनुभयो तपाईँहरू?
मोरङबाट। हजुर।
ओहो, स्कुलदेखि अथवा स्कुल?
स्कुल त यहीँ सैनिक आवासीय महाविद्यालय।
आहा, कतिजना जति हुनुहुन्छ?
हामी त टोली त 120 जना जति छौँ।
मेयर हर्क साम्पाङको अभियानमा तपाईँहरू पनि सरिक हुनुभयो।
हजुर। सैनिक हुँदैन।
किन यो सफा गरौँ गरौँ लाग्यो तपाईँहरूलाई चाहिँ?
हामीलाई अब यो विकास गरौँ, यो सफा सरसफाइ राखौँ जस्तो भएर सफा राख्दा वातावरण सफा हुन्छ, क्लिन सिटी बनाउनु पर्यो।
क्लिन सिटी बनाउनुको लागि होइन? नाम चाहिँ के हो भाइ?
नाम त मेरो किरण हो।
ए किरण, हस् हुन्छ। सैनिक आवासीयबाट पनि विद्यार्थी भाइ बहिनीहरू पनि आइसक्नु भएको रहेछ। ल
आफ्नो घर आँगन आफै सफा राखौँ है दिदी।
ठ्याक्कै भगेराले चारो टिपे चाहिँ छोरमोर महिलाहरू टिप्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। सैनिक आवासीयबाट पनि, सैनिक आवासीय स्कुलबाट पनि विद्यार्थी भाइ बहिनीहरूको समावेश आज रहेको छ, सहभागिता रहेको छ। जति पनि यहाँ ड्रेसमा देखिराख्नु भएको छ सयौँको सङ्ख्यामा हुनुहुन्छ भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू। ओहो, यो सडकको किनारमा यसरी फालिएको छ। यो आज बिहिबार यसरी धरानमा मेयर हर्क साम्पाङको अभियानमध्येको यो एक अभियान रहेको छ। भनेपछि यो सडक किनारमा यसरी मैलाहरू फालिएको छ। यहाँनिर रुमाल पनि रहेको छ। ल, यसरी मैलाहरू फालिएको छ धरानमा। सडक बिचको मैलाहरूलाई चाहिँ डस्टबिनमा लाउने काम गरौँ सबैजनाले। विशेष अभियान नै मेयर हर्क साम्पाङको यही हो एउटा। धरान सिटी क्लिन सिटी बनाउनको लागि सबैजना यसरी फालिएको छ। कार्टुन पनि यसरी फालिएको छ यो सडकमा। ए मैला सबै यहाँ यसरी फालिएको छ। हो हो, ल प्लास्टिकहरू यसरी सबैजना मिलेर सफा गऱ्यौँ भने पक्कै पनि हाम्रो धरान सफा धरान रहनेछ। ल, सडकको किनारामा, सडकको छेउमा यसरी फालिएको छ। यसरी यति धेरै मैला फालेको छ। यो टिप्नको लागि यहाँ मधु पनि रहेछ, के को फल हो यो, यस्तो कलर रहेको छ यो। ल भाइ उठाउँ ल।
हामीलाई यस्तो खानाबाट वञ्चित छ।
सक्नु हुँदैन, राम्रो कुरा हो।
त्यो लुगा त अलिक फोल्ड गर्नु न।
यही सयौँको बिचमा मेयर हर्क साम्पाङ देख्न सकिन्छ। अलिकति ल कुर्सीमा बसेर मेयर हर्क साम्पाङ सबै मैला टिप्नुहुन्छ यसरी।
धेरै हुँदा धेरै आज धरान सफा गर्नको लागि सबैजना यसरी उपस्थित भएर सहभागिता जनाइराख्नु भएको छ। मेयर हर्क साम्पाङको अभियानहरूमध्येको यो विशेष अभियान पनि रहेको छ। धरान सिटी क्लिन सिटी बनाउनको लागि सैनिक आवासीयबाट पनि विद्यार्थी भाइ बहिनीहरूको सहभागिता निकै रहेको देख्न सकिन्छ। यहाँ सबैलाई हतारो छ, चतारो छ गन्तव्यमा पुग्नको लागि, तर पनि यो सडकभरि जति मेयर हर्क साम्पाङको बिरोध हुन्छ त्यति धेरै सडकमा मान्छेहरू देखिन्छ। आज सहभागिता सयौंको सङ्ख्यामा देख्न सकिन्छ। यसरी
कन्टेन्ट निकाल्दैछु।
यसरी बारम्बार बारम्बार धरानमा सबैजना जुट्यो भने पक्कै पनि हाम्रो धरान सफा धरान बन्नेछ, सफा हुनेछ।
नगर प्रहरी, नगर प्रहरी। अरू पनि थुप्रै हाम्रो कामहरू छन्, त्यसले गर्दाखेरि अब हामीलाई होइन सधैँभरि समय नपुगिरहेको हुन्छ, केही छैन। ल एकछिन मैले 2 मिनट जति तपाईँहरूको समय मागेँ। ल त्यो यतापट्टि पछाडि के अरे प्रहरीले यसो यसो गर्नु, यसो यसो गर्नु, यसो गर्नु भनेको बिस्तारै गर्नु भने हो। ल ल एकछिन चुप लागेर बस्नु सबैजना है, साइडमा नबोलौँ, साइडमा नबोलौँ, एकछिन एकछिन बोलौँ, साइडमा नबोलौँ, अहिले नबोलौँ, अहिले नबोलौँ, एकछिन मैले सकेपछि कति बोल्नु, 2 घन्टा बोल्नु। ल सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आजको हाम्रो सरसफाइ अभियानमा चाहिँ यो कार्यक्रममा सहभागी बन्नुहुने सबैजनालाई हृदयदेखि धन्यवाद छ। हाम्रो यो सरसफाइ किन हामीले चाहिँ गरिरहेका छौँ भन्दाखेरि कमसेकम हाम्रो गाउँठाउँ, हाम्रो सहर, हामी जहाँ बस्छौँ होइन, हामी जहाँ छौँ हाम्रो परिवेश सफा होस् भन्ने हो। फोहोर भन्ने बित्तिकै हामीले प्लास्टिक, सिसा र कपडालाई विशेष बुझेका छौँ र किचनबाट निस्किने होइन जुन वेस्ट हो त्यसलाई पनि हामीले फोहोरको रूपमा लिन्छौँ, त्यो चिज छ। र ती कुराहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्दै आइरहेको थुप्रै हप्ता भयो। बिहिबारलाई हामी सफाबार भन्छौँ र आज पनि सफाबार परेको कारणले हामी यहाँ सहभागी भयौँ। र 0 पोइन्टदेखि शिवधारा भन्छ, यो धारा शिवधारा भन्छ होइन, यो माथि पेट्रोल पम्प, यो शिवधारासम्मको हाम्रो प्लान थियो, त्यो अनुसारको काम हामीले गऱ्यौँ। सहभागी सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, हाम्रा नियमित अभियन्ताहरू होइन, र आज चाहिँ नै सहभागी बन्नुहुने ठुलो सङ्ख्यामा आउनुभएको छ। सैनिक आवासीय महाविद्यालय धरान 13 का हाम्रो गुरुवर्ग, यहाँ हाम्रो प्रिन्सिपल सर लगायत सरहरू हुनुहुन्छ, उहाँहरूको गाइडेन्समा स्टुडेन्ट्स आउनुभयो, खुसी लाग्यो। यहाँ सबैजना मैले एकदम राम्रो देखिरहेको छु यहाँहरूलाई होइन। तपाईँहरू त देशको भविष्य हो होइन, अनि हामीले के गर्छौँ त्यही एजुकेसन हो भन्छु म चाहिँ। What we read in the book is not education, what we do in practice is education in fact है, त्यो चिज हो। त्यसले गर्दाखेरि तपाईँ के गर्दै हुनुहुन्छ होइन भन्ने कुरा अरूले पनि सिकिरहेको हुन्छ क्या, तपाईँले गरेको कुराले अरूलाई पनि सिकाइरहेको हुन्छ। आज तपाईँहरू आउनुभयो, अब धेरै विद्यार्थीहरूले अरूले पनि सिक्छन्। प्रत्येक विद्यालयलाई मैले चाहिँ नै यो अभियानमा जोड्न चाहेको छु। आज यहाँहरू आइदिनु भयो, हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँको चाहिँ नै तालीले उहाँहरूलाई धन्यवाद ज्ञापन गरौँ।
हाम्रो देश अत्यन्तै सुन्दर छ प्राकृतिक हिसाबले, तर हामी अलिकति यो विभिन्न कारणले गर्दाखेरि व्यवस्थापन हाम्रो त्यति ठिक छैन। बाटाघाटाहरूमा हामीले राम्रो बनाउन सक्दैनौँ, सकेका छैनौँ, कोसिस गरिरहेका छौँ होइन। हेर्नुपर्छ यी तार होइन, तार भुइँमा लडिरहेछ। अब यस्ता कुराहरू थुप्रै छन्। त्यो कुरालाई हामीले चाहिँ नि क्रमशः सुधार गर्दै गर्दै अगाडि बढिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र धरानमा रहनुहुने र धरानमा मात्रै नभएर नेपालैभरि रहनुहुने, यो भाषा बुझ्ने भनौँ न, नेपाल बाहिरकाहरूले पनि हामीले यात्राको क्रममा गाडीबाट जे पाए त्यही बाहिर नफालौँ होइन। यो सबै प्रायः जसो चाहिँ नि यो यहाँको यो बसमा होइन, यो चाहिँ नि त्यो 4 चक्के 6 चक्के विभिन्न खालका सवारी साधनमा यात्रा गर्ने यात्रुहरूले फालेको फोहोर हो। यहाँदेखि मास्ती रस्ते हामीले 3 टिपर ठुल्ठुलो ट्रक, 3 ट्रक फोहोर उठायौँ सिन्नी सानादेखि भेल्टारसम्म। अहिले हेऱ्यो त्यहाँ पनि अहिले पनि फेरि फालिराखेकै छ। नगर प्रहरीलाई मैले निर्देशन दिएको छु, त्यो जिङ्गल बजाउँदै होला होइन, बजाउँदैछ है, प्रत्येक गाडीलाई सुनाउने। अब हामी अत्यन्तै कडाइका साथ सरसफाइमा लाग्छौँ। अस्तिको हप्ता पनि एकजनालाई जरिवाना गराइयो, आज पनि एकजना जरिवानामा पर्छ होइन। र प्रत्येक गाडीमा हामीले डस्टबिन लगाउन लागेको छौँ। अब त्यो को कोलाई हामीले लगाउन लागेको छौँ अब चेक गर्छौँ हामी, छैन भने उसलाई पनि फाइन के अरे गरिहाल्छौँ, टेढेन भने धरान आउन दिँदैनौँ हामी त्यस्ता गाडीहरूलाई होइन। त्यो चिज हो। गाडीमा डस्टबिन राख्ने, के अरे सुरु गर्नुभन्दा अगाडि ब्रिफिङ दिनु पर्यो यात्रुलाई, जताभावी फोहोर नफालौँ, यस्तो गरौँ भनेर चाहिँ भन्नुपर्छ। अत्यन्तै कडा नीति अब हामी अप्नाउँछौँ। यहाँहरू सम्पूर्णले साथ सहयोग दिनुहोला। कमसेकम हामीले हाम्रो देशलाई सफा चाहिँ राख्न सकौँ नि त होइन है। अरू विकसित मुलुक जतिको छ नि भौतिक संरचना इन्फ्रास्ट्रक्चर्समा हामी नपुगे पनि कमसेकम सफा त राख्न सकिन्छ नि त। This is all about our habit, डिसिप्लिनको कुरा हो होइन र। यो सरसफाइ भन्ने कुरामा बजेट त्यत्रो चाहिँदैन, यो त हाम्रो आनी बानीको कुरा हो नि होइन। पानी मैले खाएँ यहीँ फालिदिन्छु, जे खाने फालिदिन्छु, त्यो भयो भने मेरो राम्रो भएन पानी। अब मैले चाहिँ नि होइन फोहोरलाई पनि पकेटमा बोकेर हिँड्नु भनिरहेको छु, सानोतिनो फोहोरहरू छ भने कोइन्सिडेन्सली केही होला पनि सायद मेरो गोजीमा केही छैन कि छ कि है, अलिकति छ है। म पानीहरू खान्छु, पानीको सिल हुन्छ नि माथिको सिल, त्यो सिल समेत तपाईँको चाहिँ गोजीमा बोक्ने गर्छु कि है। भन्नुको मतलब के हो त भन्दाखेरि त्यो चाहिँ हेबिट हो नि त। त्यसले गर्दाखेरि अबदेखि हाम्रो आनी बानी हामीले सुधार्छौँ होइन, विद्यार्थीले सुधार्छ है, शिक्षकले सुधार्नुपर्छ, राजनीति गर्नेले पनि सुधार्नुपर्छ, सङ्घ संस्थादेखि लिएर नागरिकसम्म सबैले बानी सुधार्नु पर्यो अब। अनि मात्रै हाम्रो सहर, हाम्रो देश सफा रहन्छ। हाम्रो देश सफा भयो भने मात्रै पर्यटकहरू हेर्न पनि आउँछ क्या। फोहोर छ भने को हेर्न आउँछ? आउँछ कोही? धुलै धुलो, मैलै मैला, जथाभावी ए गन्जागोल है भयो भने मान्छे, बाहिरको मान्छे हेर्न आउँदैन हामीलाई। र त्यही कुराहरू भइराखेको छ अहिले। चाहिँ नि पर्यटकको सङ्ख्या पनि घटिराखेको छ। यसो भएको कारणले गर्दाखेरि हामीले सफा गरेर पर्यटनलाई पनि बढाउनु छ, सबै कुरा बढाउनु छ होइन। हाम्रो आनी बानी, हाम्रो स्वास्थ्य, हरेक कुरामा चाहिँ सुधार ल्याउनु पर्नेछ। एकछिन केही छैन, एकछिन केही छैन, बस्नु त्यहाँ। त्यसो भएको कारणले गर्दाखेरि हामी चाहिँ नि यो अभियान चलाइरहेका छौँ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। सैनिक आवासीय महाविद्यालय धरान 13 का शिक्षक शिक्षिकाहरू, साथै हाम्रा छात्रहरू है, विद्यार्थी भान्जा भानिजहरू है, यहाँहरू सबैजनालाई धन्यवाद छ। हाम्रो अभियन्ताहरूलाई धन्यवाद छ। सरसफाइ हाम्रो चाहिँ नि कर्मचारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। वातावरण महाशाखालाई धन्यवाद छ, पत्रकारहरूलाई धन्यवाद छ, अन्त्यमा मलाई पनि धन्यवाद यति भन्न चाहन्छु। र हामी एउटा सामूहिक तस्बिर खिच्छौँ, त्यहीँ बस्नु होला। अब फेरि धेरै मान्छे छौँ, म्यानेज गर्न गाह्रो हुन्छ है। एकछिन बस्नु, एकछिन बस्नु, केही हुँदैन है, केही हुँदैन, बस्नु एकछिन, केही हुँदैन, त्यस्तो बित्दो के छ र। हामी त्यही बस्नु, यताबाट खिचौँ।
सामूहिक तस्बिर अहिले खिच्ने कार्य भइरहेको छ। दर्शक महानुभावहरू, एकदमै आज सैनिक आवासीय महाविद्यालयबाट बृहत रूपमा विद्यार्थीहरूको उपस्थिति सहभागिता रहेको छ। दर्शक महानुभावहरू,
भयो सबैको
भयो।
भयो।